भनेको उहाँहरूको आफन्त त सराङ डाँडाको हुनुहुन्छ।
सराङ डाँडाको त्यो शेर्माको आफन्त त छ नि, तर यहाँ आउँदाखेरि यहाँ पनि अलरेडी यस्तै स्पोटहरू देखियो। यस्तै त होइन, यो खुनहरू यहाँ यसरी लतपतिएको देखियो।
अनि
त्यहाँदेखि एकछिनमा प्रशासनहरू पनि आइपुगिहाल्नु, त्यहाँदेखि हामीले सिल गरेर इन्भेस्टिगेसन चाहिँ सुरक्षित होस्, न्यायिक होस् भन्ने उद्देश्यले बसिहाल्यो।
तपाईँ बिहान आउँदाखेरि चाहिँ के ढोका यस्तै खुल्ला थियो कि लागेको थियो?
ढोका बाहिरबाट यो जुन चुकुल छ नि, लक चाहिँ होइन, बाहिरबाट चुकुल लगाएको अवस्था थियो बडीहरूभित्र होइन, मृतक बडीहरू।
हजुर, बाहिरबाट चुकुल लागेको थियो। हजुर,
अनि यो चुकुल छ नि, यो चाहिँ बाहिरबाट लगाएको अवस्था थियो
अपराधीले चुकुल काटेर पछि चुकुल लाएर फरार भएको।
भन्ने चाहिँ अब आँखाले चाहिँ देख्यो।
के शङ्का के छ? शङ्का तपाईँको हुन्छ नि तटप्रति चाहिँ।
शङ्का यसमा यिनीहरूको दुईवटा कज मैले देखाएको छु, जो कि म पनि उति विज्ञ यो केसको लागि र यो गाउँठाउँको लागि उति व्यावहारिक रूपले त्यति भित्र रूपले जाने त होइन, किन म पनि अलिक वैदेशिक रोजगारको लागि हाम्रो देशको अवस्था यस्तै छ होइन।
हजुर
म बाहिर यहाँ मेरो भ्याकेसन मात्रै म यहाँ आएको छु, आज अलमोस्ट 3 विक्स भएको छ होइन। अनि म यहाँ आउँदाखेरि जहाँसम्म यो प्रकृति यो केसहरू मैले बुझ्दाखेरि नि, यहाँको धनराज शेर्माको जुन कान्छी साली, उहाँको विवाह चाहिँ यहाँ पारिपट्टि यही मिग्लाजुङ गाउँकै लुमाङदिन भन्ने ठाउँमा विवाह भएको र उहाँहरू दुईजना चाहिँ आपसमा मेलमिलाप नभएर डिभोर्सको प्रोसेस एप्लाई भइसकेको कोर्टमा होइन, अनप्रोसेस भएको होइन, त्यो चाहिँ कम्प्लिट भइ नसकेको अवस्थामा अनि केटा पक्षको चाहिँ डिभोर्स उसलाई नचाहेको, तर केटी पक्षले चाहिँ डिभोर्स चाहेको भन्ने कुरालाई चाहिँ यिनीहरूले इस्यु बनाएर यो कुरामा यो जुन यो घटना हिजो अस्तिको दिनभन्दा पनि एक हप्ता अगाडि जुन हामीले चाहिँ त्यो सिसाको केसहरू यही घरमै भएको थियो होइन।
हजुर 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 हजुर,
अब यो जो चाहिँ अब एउटा नुनमा सिसा हालेको आदि इत्यादि होइन, त्यो दिनको कुराहरू पनि यही केससँगै जोडिन्छ।
नुनमा सिसा हालेको होइन? हजुर
उतिखेर पनि अब यहाँबाट हामीले चाहिँ सम्बन्धित मान्छेले वडा कार्यालयदेखि लिएर प्रशासन सम्बन्धीदेखि लिएर कहाँ कहाँ जहाँ जहाँ जानुपर्ने ठाउँ थियो, उहाँले सायद दर्ज त गर्नुभएको थियो होला होइन। सुनवाई भयो वा कारवाही भयो वा एक्सन लियो लिएन त्यो उनीहरू जानु उनीहरूको ठाउँमा थियो होइन, मैले त्यो त्यति थाहा पाइनँ। त्यही केस कन्टिन्यू हुँदा हुँदै जहाँसम्म मैले सुनेअनुसार कसैले यिनीहरूलाई वार्निङ पनि दिएको थियो होला सायद, अब यो कल डिटेल्समा आउँछ होला।
हजुर,
उहाँहरू चाहिँ अब अलिकति सकमै हुनुहुन्थ्यो, केही भइहाल्छ कि भन्ने डाउटमै हुनुहुन्थ्यो। हुँदाहुँदै अब हिजो आएर यस्तो भयो।
पहिलेदेखि मनमा केही डर पलाएर बसिरहेको थियो उहाँ।
यहाँहरूको थियो।
हजुर,
तपाईँले आफ्नो परिचय पनि भनिदिनु होला यो कुराकानी गर्दा।
मेरो नाम चाहिँ पलमान फ्याको, म यहाँको मिग्लाजुङ गाउँपालिका 3 अन्तर्गतकै यहीँकै बासिन्दा नै हुँ म।
तपाईँको यो घर यहाँदेखि कति टाढा पर्छ तपाईँको घर?
मेरो घर यहाँदेखि 1 किलोमिटर तलतिर।
1 किलोमिटर तल भन्नुभयो है। अब यस्तो मान्छे मार्दाखेरि त हामीले अरू केही सामान झर्दाखेरि खस्दाखेरि त सुनिन्छ भने एउटा मान्छे मार्दा त सुन्नुपर्ने हो होइन?
हो, त्यो पनि एउटा होइन, त्यो पनि एउटा कज हो। तपाईँको क्वेसन एकदम सान्दर्भिक हो, तर त्यो दिनको अवस्था कस्तो थियो भने हावाहुरी त्यो पानी परेको अवस्था क्या। यो पानी पर्दाखेरि अब कोही चिच्याएको गाउँठाउँमा त्यति अब यो लेट नाइट पनि भयो होइन, कोही आफ्नै आफ्नै अब गाउँमा काम गरेर थाकेर आफ्नै आफ्नै उसमा थाकेर आराम गरेको अवस्था पनि थियो होला। बिचमा पानी हावा पनि थियो, त्यति त्यो चाहिँ भएन। यो सबै हामी गाउँ समाजले नै बिहान मात्रै थाहा पाएको हो। यो चाहिँ
यहाँ वरिपरि चाहिँ अरू छिमेकीहरूको घर छैन?
यहाँ छिमेकी यहाँ परतिर देख्नुहुन्छ त्यो बाटोमा, त्यही हो सबभन्दा छिमेकी। अनि यहाँ हाम्रो वडा कार्यालय नजिकै एकजना घर हुन्छ, तर त्यहाँ पनि महिला मात्रै हुनुहुन्छ, यहाँ कोही जेन्ट्स छैनन्। त्यही भएर यो कुराहरू चाहिँ
एकजना बहिनी जो बाँच्न सफल हुनुभयो भन्ने कुरा आयो, उहाँ कहाँ शरण लिन जानुभएको थियो?
सीता खजुम उहाँ चाहिँ यो स्पोटमा होइन, तल्लो स्पोटमा हो होइन। उहाँको भनाइअनुसार हामी बिहान त्यहाँ पुग्यौँ उसलाई उद्धार गर्नुको लागि होइन। उतिखेर उहाँको बयानअनुसार कुरा के बुझियो भन्दाखेरि जुन घटक छ नि, जुन मान्छेले चाहिँ त्यो बिजुलीको मेन स्विच डाउन गरिदियो, त्यहाँदेखि आफ्नो तर्फबाट लाइट बाल्ने, काट्ने, बन्द गर्ने, अनि अँध्यारो हुन्छ। त्यो उनीहरू त अब त्यहाँनिर त उनीहरूले आँखा देख्ने कुरा भएन, फेरि अब लाइट बाल्यो फेरि हान्यो, गर्दाखेरि लाइट बाल्दा बाटो हेरेछ अनि बन्द गर्दा भागेछ, त्यही भएर त्यो उम्किनु सफल भयो।
यति धेरै व्यक्तिहरूलाई यहाँ मारिएको छ, एकजनाले मान्छेले मात्रै मार्न सफल भयो होला भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
यो हाम्रो इन्भेस्टिगेसन यहाँ यो कुरामा हाम्रो चलिरहेछ। हाम्रो प्रशासन, हाम्रो गाउँपालिका, हाम्रो यहाँको जन समुदायबाट पनि यही कुराको क्वेसन चाहिँ अलिकति अनभिज्ञ। मेरो पर्सनल्ली म चाहिँ के भन्छु भने यो एकजनाबाट सम्भव छैन, किनभने यहाँको लास हिजो मैले यही मेरो दुईवटा हातले उठाएको, मैले यहाँ हेर्नुहोस् यो ग्लोभ्स मैले फ्याले हो युज गरेर होइन।
हजुर,
यो प्रकृति हेर्दाखेरि चाहिँ म चाहिँ भन्छु यो एकजनाबाट सम्भव छैन र यो हतियार एउटा मात्रै पनि होइन।
कसरी हुन्छ नि घटना चाहिँ कसरी भएको थियो? तपाईँले यस्तो आफ्नै हातले उठाउनु भयो है लास?
मैले हेर्नु पर्दा र यो घटना हेर्दाखेरि यो घटना कसरी भयो भन्दाखेरि यहाँ एकजना हाम्रो धनराज शेर्मा जुन मृतक, उहाँ चाहिँ एकदम हट्टाकट्टा हुनुहुन्छ।
म जस्तो मान्छे दुईजना त डिल कटाउने मान्छे हुनु
बाहिरबाट आएको उहाँ भनेर पनि सुनेको थियौँ कि के हो है?
होइन। बाहिरबाट त लास्ट अगस्ततिर होला, म अस्ति दसैँमा आउँदाखेरि मभन्दा केही अगाडि आउनुभएको थियो, मलेसियाबाट।
उहाँ पनि बाहिर बस्नुहुन्थ्यो यसको मतलब। हजुर हजुर
मलेसियाबाट आउनुभयो। अनि राति होइन कोही मान्छे अब बाटोको घर होइन, कोही मान्छे आएर ढोका ढकढक गरे वा नक गरेपछि अब अफकोर्स फिमेल त उठेन, मेल उठेर चाहिँ को हो के हो भनेर ढोका खोल्दा ठ्याक्कै स्टार्ट भइहाल्यो। जुन स्पोट मैले हेरे अनुसार यहाँनिर 5 ठाउँमा छुरी घोपिएको अवस्था, यो खुट्टामा चाहिँ खुकुरी हानेर 4 ठाउँमा हल्लिएको अवस्था, मतलब हड्डी छिनेको अवस्था, प्लस यहाँ होइन अब यसमा 3 ठाउँमा काटिएको अवस्था।
हजुर।
अनि यो अनुहार चाहिँ अब यस्तो यस्तो लड्देर के भन्छ यो अलिक कोल्टे हुँदाखेरि यहाँ देब्रेतिर परेछ होइन, त्यो हाम्रो फर्सी चप गरे जस्तै त्यो अवस्थामा चाहिँ मैले यहाँलाई हिजो मेरै हातले उठाएर
हेर्दाखेरि नै अन्धधुन्धमै प्रहार गरिएको छ।
पठाएँ। उहाँ निन्द्रामा हुनुहुन्थ्यो, को मान्छे होला भनेर उठ्नुभयो। अनि अचानक अब त्यस्तो घटना भएपछि मेललाई ढालिसकेपछि अब फिमेलले थाहा पाएपछि अब जस्मिता पनि उठी, उसलाई पनि सुरु गरियो होइन।
हजुर।
उहाँको चाहिँ हातहरू यो दुइटै हल्लिएको अवस्था, यो हड्डी सबै छिनेर काटेर होइन। अनि यहाँ 3 ठाउँमा, यहाँ 3 ठाउँमा छुरी, अनि यहाँबाट यस्तो खुकुरी हान्दाखेरि यो फक्कै आएको, तर लड्दाखेरि चाहिँ बाइचान्स यो यस्तै परेछ होइन।
त्यो एकजना व्यक्तिलाई
दिदीको
अनि यो यस्तो भएर यस्तो बन्द भएको अवस्था, त्यही केस हो यहाँनिर काटिएको छ, यहाँ हेर्न
त्यति एकजना व्यक्ति
त्यो दिदीलाई चाहिँ।
सक्नुहुन्छ। यहाँको। अनि यहाँहरूसँग चाहिँ एकजना धनराज शेर्माकै भाइकै छोरी पनि यहाँहरूले चाहिँ नि स्कुल पढाउने, यो मतलब एउटा अभिभावकको अभिभारा निभाउने उसमा चाहिँ उहाँले राख्नु भएको थियो।
हजुर
उहाँ चाहिँ फेरि धनराज शेर्माको श्रीमतीको सिरानी परेको अवस्थामा खाटमुनि काटिएको अवस्था सेम सबैको टाउकोमा, घाँटी छिनेको अवस्था होइन, टाउकोमा नचिनिने अवस्थामा।
हजुर। टाउकोमा मात्रै प्रहार गरिएको छ।
अनि यही धनराज शेर्माकै दुईवटा छोरीहरू चाहिँ फेरि बेडमै माथि, सानो छोरी भित्तातिर, अलिक ठुली चाहिँ बाहिरतिर रहेछ। अनि यस्तो काट्दाखेरि त्यो भित्तामा खुनहरू उछिटिएको स्पट अझै पनि यहाँ देखिन्छ। यो ढोका
कति वर्षको थियो नानीहरू?
एकजना मलाई लाग्छ 4 वर्ष, एकजना 8 वर्षको होला। त्यति म एजमा चाहिँ त्यति कन्फर्म भएन, तर त्यतिका चाहिँ
तपाईँले अघि पनि भन्नुभयो उहाँहरूले चाहिँ पहिल्यैदेखि नै यस्तो फोनहरू आउने होइन, धम्कीहरू आउने भन्नुभयो।
त्यो धनराज ज्वाइँले मलाई भनेअनुसार हामी अलिक डेन्जर अवस्थामा छौँ अङ्कल भन्नु चाहिँ हुन्थ्यो। मेरो केस चलिरहेको थियो होइन, यो जुन सिसाको घटना आयो नि त्यस पछाडि चाहिँ हो, त्योभन्दा अगाडि त
यो घटना हुनुभन्दा अगाडि उहाँले तपाईँलाई यो भन्नुभएको थियो सिसाको। हजुर।
यो सिसा घटना चाहिँ कति पहिला घटेको थियो?
यस्तो कुनै थिएन। लास्ट मन्डे अनि नेक्स्ट मन्डे चाहिँ यस्तो भएको अस्तिको दिन।
यी सबै कुरा त्यही डिभोर्ससँग रिलेटेड कतिको हुन्छ?
यो 90% स्योर म चाहिँ भन्छु, त्यो डिभोर्सको प्रोसेसमा रिलेटेड त्यही नै कज त्यही हो।
अनि यो डिभोर्सको कुरा जब आउँछ नि, तब त्यो जसले डिभोर्स जो बिच भइरहेको थियो भन्नु, उहाँको श्रीमती मृतक हुनुभयो, फेरि श्रीमान पनि अन्त कतै एउटा झुन्डिएको अवस्थामा फेला पर्नुभयो अरे।
श्रीमान श्रीमती बिच त्यो यस्तो छ होइन, वारी बाघ कराउनु पारी के हराउनु भने जस्तै अब यहाँ यस्तो घटना भयो, त्यहाँनिर त्यो मान्छे त्यस्तो भएको छ र त्यो मान्छे हो कि होइन भन्ने चाहिँ अब यो अलिक इन्भेस्टिगेसन उसमै छ, तर 90% स्योर त्यो उनै हो भन्ने हाम्रो धारणा छ।
त्यो केटा मान्छेको फ्यामिलीहरूसँग चाहिँ यो कुरा उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
फ्यामिली हुनुहुन्छ उहाँ नै हो। उहाँहरूसँग हाम्रो कनेक्सन यो अहिलेसम्म केही छैन,
उहाँहरूसँग केही भएको छ? यो यत्रो मृत्यु हुँदाखेरि 9 जनाको होइन, अब उसले भने आफ्नो ओके, सो बुहारीको घरमा यत्रो घटना घट्दा आफ्नै छोरा मर्दाखेरि पनि उहाँहरू चाहिँ हुनुहुन्न।
उहाँहरूले कुनै रेस्पोन्स जनाउनु भएको छैन, कुनै रेस्पोन्स पाइएको छैन।
त्यो लास चाहिँ, त्यो जुन झुन्डिनु भएको लास, त्यो चाहिँ कतिखेर फेला पार्नुभयो हजुरहरूले?
त्यो चाहिँ हामीले यहाँनिर जुन यो अब हाम्रो यहाँको जुन केसलाई चाहिँ अन गरेर अब जमघाट भयो, मान्छे आउने जाने कम्युनिकेसन हिजो आजको त्यो उसमा चाहिँ त्यसरी थाहा पाएको मात्रै र त्यो फ्याक्ट पनि हो
अनि त्यो लास पनि तपाईँहरूले नै आफैले उठाएर चाहिँ लिएर जानुभयो कि?
होइन। त्यो उहाँहरूले नै त्यहाँकै गाउँ समाज त्यहाँकै प्रतिनिधिहरूले चाहिँ यहाँको बडीहरूभन्दा अलिक अगाडि लानुभएछ, तर तलै लगेर उहाँको पनि सरजमिन सिद्ध्याउँदै होला अहिले।
जस्तो कि दुई ठाउँ घटना घट्यो है, यो घर अनि अलिकति परतिर छ दुई।
हजुर, तल 2 किलोमिटर तल छ।
तपाईँको विचारमा के लाग्छ कुन घरमा चाहिँ अलिक छिटो आक्रमण गरिएको थियो?
यो दुईमा यहाँ र त्यहाँ टाइमिङ भएन, यिनीहरूले 1 2 3 अन अन गरे तलमाथि सँगसँगै, मतलब
सँगसँगै भनेपछि हत्यारा एउटा मात्रै छैन, दुईटा तिनटा अथवा त्योभन्दा धेरै।
छैन। त्यो त म अघि नै भने नि, यो एकजनाबाट सम्भव हुने पनि होइन र युज भएको हतियारको प्रकृति हेर्दा पनि त्यो एउटा मात्रै हतियार युज भएको पनि होइन।
हजुर। अनि यसलाई अब कानुनी रूपमा जाने क्रममा सिआइबीको टोली पनि आयो भन्ने कुरा पनि थाहा पायौँ। के के भयो यहाँनिर, कानुनी रूपमा कसरी अघि बढिरहेको छ?
आउनु भयो, उहाँहरूले आफ्नै तरिकाले इन्भेस्टिगेसन जुन प्रकृतिहरू प्रमाणहरू लिनुपर्ने थियो हिजै लिएर जानुभएको छ।
अब यो घर कहिलेसम्म बन्द हुन्छ, के हुन्छ यो विषयमा के छ?
अब यो त यहाँको अब के भन्छ प्यारेन्ट्स भनौँ वा कोही हकदार भनौँ, कोही नै छैन होइन, यो जिरो नै भनौँ होइन, तल पनि जिरो नै हो। त्यही दुईवटा छोरीहरू जीवित हुनुहुन्छ, उहाँहरू अब बिहे गरिसकेका, बाहिर आफ्नै आफ्नै व्यवहार भइसकेका, तर पनि अब बाउको हकमा चाहिँ उहाँहरू हुनुहुन्छ। अब यहाँको लागि चाहिँ भाइहरू हुनुहुन्छ।
ओके, तपाईँ यही ठाउँको हुनुहुन्छ, तपाईँ विदेश पनि रहन्छु भन्नुभयो र यो घटना अन्य गाउँमा पनि हुनसक्छ।
हजुर हजुर,
तपाईँहरू चाहिँ कतिको डर छ यो घटना नघट्न दिनको लागि चाहिँ के सजग अपनाउँदै हुनुहुन्छ गाउँलेहरूले चाहिँ?
ओभियसली हामी यो कुरामा एकदमै चिन्तित छौँ। समय र मेरो गाउँका समाजहरू म लगायत कोही पनि हामी सुतेका छैनौँ होइन। हामीलाई त्रास छ, कतिखेर केही भइहाल्छ कि भन्ने कुरामा हामी धेरै चिन्तित छौँ। तर हामीलाई यदि आशा छ, यति छ कि हाम्रो यहाँ प्रशासन, पुलिस यो कुरामा चाहिँ सुरक्षित अहिले चाहिँ हामीलाई अनुभूति भइरहेछ, किनभने उहाँहरू खटिरहनु भएको छ होइन।
सुरक्षा अलि।
अब यस्तो नहोला भन्ने जहाँसम्म मेरो आशा छ।
ठिक छ, अब हामीलाई केही कुराहरू जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र थप हामी पनि यो कुरा अरू व्यक्तिहरूसँग पनि, छिमेकीहरूसँग पनि यो कुरा बुझ्ने कोसिस गर्नेछौँ।
अफकोर्स लिनु सक्नुहुन्छ, धन्यवाद, लिनु सक्नुहुन्छ, thank you.
धन्यवाद। हस्, धन्यवाद। 12 मिनट पुगेछ।
भनेर उहाँहरू जानुभएको छ। अब यहाँ ल्याउने अवस्था चाहिँ कस्तो छ भने बडीको अवस्था कस्तो हुन्छ, गर्मी ठाउँमा अब त्यो डङडङ पिल्सिसक्यो, बनाइसक्यो भने त ल्याउने अवस्था भएन। त्यो कुरामा चाहिँ डिस्कस छ। तर छोरीहरूले चाहिँ एटलिस्ट हामीलाई प्रशासनले हेरिसकेन, हेर्नु दिनु भएन, अब एटलिस्ट ल्याएर अनुहारसम्म हेर्नु पाए भन्ने हुन्थ्यो भन्ने उहाँहरूको इच्छा चाहिँ जाहेर गर्यो।
लास चाहिँ तल चाहिँ
धरानमा हुनुहुन्छ भन्नु खोजे, अब सोध्नुभयो कता नानीले चाहिँ।
उहाँहरूको त अब जति पनि उहाँको प्यारेन्ट्स भनौँ न, आधिकारिक मान्छेहरू नै तिनजना दाजुभाइ हुन्, उहाँहरू त साथै हुनुहुन्छ, उहाँहरू जे पनि गर्नु सक्नुहुन्छ उहाँको निर्णय हो त्यो, किनभने उहाँहरू आफ्नो दाजुभाइले उनीहरूले निर्णय गर्ने कुरा आयो।
अब त्यही भन्दैछ प्रहरीले चाहिँ पछिल्लो चाहिँ अब प्रकृति हेर्दाखेरि अब हो कि अरू थियो कि सब
मैले चाहिँ हाम्रो यो फ्याक परिवारको लागि चाहिँ छोरीहरूको इच्छा अनुसार यहाँ ल्याउनु पर्छ भन्ने उहाँहरूको माग चाहिँ छ।
अहिले होइन, अब तल्लो घरमा पुगेर फेरि भनिदिनु।
तर ल्याउनु पर्छ वा पर्दैन, ल्याउनु सकिन्छ वा सकिँदैन, त्यो कुनै पनि अहिलेसम्म निर्णय भएको छैन। र त्यो उनीहरूको जुन बडी स्क्यानिङ जुन प्रोसेस छ नि त्यो पनि सिद्धिएको छैन अहिले, कन्टिन्यू होला सायद।
म विकास दिपक धनकुमार। ल।
आज 9 बजी स्टार्ट भएको थियो, जहाँसम्म मैले अघि न्युज पाउँदाखेरि 2 जनासम्म चाहिँ बडी स्क्यानिङ भइसक्यो, मतलब पोस्टमार्टम भइसक्यो भन्ने कुरा चाहिँ हामीले फोन सम्पर्कमा साथीहरूसँग कुरा भएको थियो।
दाइ, हल्का केही बोलिदिनु पऱ्यो हल्का।
भयो। अब ल्याएर म नि पर्सितिर घर छोडिहाल्छु।
10 टका अँ। ल म 2 मिनटमा फोन गरेँ नि ल। अँ, सुट गर्नु लागेको। ल, 2 मिनटमा फोन गरेँ आउँछु। ल, 2 मिनटमा फोन गरेँ आउँछु ल।
बडी अहिले हाम्रो यहाँ।